दुई तिहाईको सहयोगमा उहाँले संविधान संशोधन गर्न चाहनुहुन्छ भने हाम्रो साथ हुन्छ।
दर्शकबिन, यति बेला ज्ञानेन्द्र शाही जुम्लाबाट दोस्रो पटक निर्वाचित भएर काठमाडौँ आइराख्नु भएको छ। यो एयरपोर्टको दृश्य हो, तपाईँ हामीले देखाइरहेका छौँ।
तपाईँले प्रत्यक्षमा एक सिट जितेर राष्ट्रिय प्रजातन्त्र पार्टीको साख बचाएर तपाईँ काठमाडौँ फर्किनु भएको छ। यो स्वागतलाई कसरी र कुन रूपमा लिनु भएको छ?
जुम्लाका मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। विशेष गरेर जुम्लाका मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। जुन तपाईँले विश्वास का साथ तपाईँले पठाउनु भएको छ, त्यो तपाईँको विश्वास चाहिँ तोड्ने छैन, होइन? र अनि संसारभर छरिएर बसेका नेपाल र नेपालभन्दा बाहिर पनि बसेका राष्ट्रवादी साथीहरूको भविष्य र तपाईँहरूको आस्थामाथि कुठाराघात गरिने छैन र त्यो आस्थालाई जोगाइराखिनेछ। र राष्ट्र र राष्ट्रियता, जब देश बच्यो भने मात्रै पार्टी बच्ने हो, देशै रहेन भने हामी को देशको प्रधानमन्त्री बन्ने? देश बचाउने महाअभियानमा सहभागी हुन सबैलाई धन्यवाद दिन्छु।
निर्वाचनको यो परिणाम अस्वाभाविक देखियो, झन्डै झन्डै राप्रपा सकिएको अवस्था थियो, तपाईँको कारणले जोगियो। निर्वाचनको परिणामलाई कसरी लिनु भएको छ?
होइन, जनताले गरेको परिणाम हामीले स्वीकार्नुपर्छ। जनताले गरेको फैसला, किनकि निर्वाचन हो नि त, निर्वाचन जनताले मतदान गरे, मतदानको परिणामलाई हामीले स्वीकार्नुपर्छ। हारजित भन्ने कुरा यो अङ्कगणितको कुरा हो, यो एकले जितेपछि अर्कोले हार्नै पर्छ, यो सामान्य विषयवस्तु हो। तर जनताको जनमतलाई हामीले स्वीकार्नुपर्छ।
दुई तिहाईको लागि रासोपालाई सहयोग गर्न तयार हुनुहुन्छ?
प्रजातन्त्र होइन, सबैलाई दुई तिहाईका लागि भोलि संविधान संशोधन गर्ने कुरामा, यदि प्रदेश संरचना खारेज गर्ने कुरामा, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राज्य ल्याउने कुरामा, प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने कुरामा यदि उहाँहरूले साथ चाहनुहुन्छ भने हामी दिन्छौँ, त्यसमा दुई मत छैन। बाँकी
होइन, हिजो चुनाव जित्नुभन्दा अगाडि हारे पनि जुम्लैबाट हार्छु भनेर भन्नुभएको थियो, तर जुम्ले जनताले त तपाईँलाई न्याय गरे नि।
यसका लागि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु म, र अरू कुरा केही छैन। उहाँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँ सबैलाई पनि धन्यवाद छ, जो जसले जहाँ जहाँबाट साथ र सहयोग गर्नुभयो, तपाईँहरू सबै सहयोगी हुनुहुन्छ। मैले अस्ति नै भनिसकेँ, हामी साझा व्यक्ति हो, किनभने सांसद भनेको सार्वजनिक पद हो। यहाँ कुनै पार्टी, कुनै दल, कुनै व्यक्ति रहे चुनाव लड्नभन्दा अगाडि हामी त दलगत रूपमा हुन्छ, चुनाव चिन्ह त लिनुपर्ने हाम्रो संवैधानिक बाध्यता छ, तर चुनाव पछाडि हामी साझा हो सबै।
भनेपछि अब तपाईँ संसदमा प्रतिपक्षको भूमिका खेल्नुहुन्छ कि सत्तामै जानुहुन्छ?
होइन, अहिलेसम्म हामीले प्रतिपक्षमै बस्ने, हामीलाई जनताले जुन प्रतिपक्षमा बस्ने जनमत दिनुभएको छ, सरकारमा जाने जनमत दिनुभएको छैन, त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ। र जनताको जनमतभन्दा ठुलो संसारमा केही पनि छैन र प्रजातन्त्रमा सबभन्दा ठुलो कुरो जनताको जनमत, त्यो जनमतलाई हामी सबैले स्वीकार्नुपर्छ।
होइन, राप्रपाबाट त जनताले धेरै आश गरेका थिए ज्ञानेन्द्र शाही, तर त्यो आशा निराशामा कसरी बदलिन पुग्यो? तपाईँ मात्रै जित्ने स्थिति कसरी आइपुग्यो? आज तपाईँका अध्यक्षदेखि लिएर तमाम कार्यकर्ताहरू, तमाम उठेका प्रतिनिधिहरू हार्नुभयो।
यो चुनाव भन्ने कुरा के हो भने, चुनाव र परीक्षा एउटै हो। परीक्षामा सबै पास हुनुपर्छ भन्ने पनि छैन, एकपटक फेल हुँदैमा फेरि सधैँ फेल भइन्छ भन्ने पनि हुँदैन। त्यो भए पनि यो चुनाव हो, चुनावमा हार पनि हुन्छ, जित पनि हुन्छ। जित्दैमा ओहो के के नभयो भनेर मात्तिनुपर्ने पनि कुनै आवश्यकता छैन, हार्दैमा चिन्ता हुनुपर्ने आवश्यकता छैन, किनभने हामीले आफ्ना कमजोरीहरू होलान्, हो हामीले के कमजोरी गऱ्यौँ, त्यो कमजोरी हामीले जनता आफ्ना कमजोरी सुधार्न सक्यौँ, त्यो चाहिँ हामीले आफैले आत्मसमीक्षा गर्ने बेला भएको छ।
अगाडि अगाडि आइदियो यो हात यार ब्रो यार, यो आइरहेको।
यसबाट झन् हामीले थप पाठ सिकेर जनताको सेवामा अझ लाग्नुपर्ने अवस्था देखिन्छ। बाँकी कुरा संसदमा गरौँ। हस्, जय राष्ट्रवाद, जय नेपाल।
होइन, रासोपाले तपाईँको सरकारको सहयोग हुन्छ हुँदैन, तपाईँको अथवा पार्टीको सहयोग हुन्छ हुँदैन संसदमा जाँदै गर्दा?
अब रासोपाले आफै बहुमत ल्याएको छन्, बहुमत ल्याइसकेपछि दुई तिहाईको सहयोगमा उहाँले संविधान संशोधन गर्न चाहनुहुन्छ भने हाम्रो साथ हुन्छ।
दुई तिहाई पुऱ्याउन त सहयोग चाहिन्छ नि।
प्रदेश संरचना खारेज गर्नुहुन्छ भने हाम्रो 5जना सांसद लगेर उहाँलाई गाभिदिन्छु, पुर्याइदिन्छु दुई तिहाई। यदि उहाँले हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य सबै धर्मलाई समान हुने गरेर, कसैलाई असमान नहुने गरेर हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गरेर संविधान संशोधन गर्नुहुन्छ भने हाम्रो साथ हुन्छ। र अर्को कुरा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा उहाँहरू जानुहुन्छ, संविधान संशोधन गर्नुहुन्छ भने उहाँको जुन सिट पुगेको छैन त्यो सिट राप्रपा थप्न तयार छ, तर उहाँले संविधान संशोधन गर्न उहाँहरू तयार हुनु पर्यो। हस्, धन्यवाद।
तर इनिसा विकको बलात्कारपछि हत्या भयो, उहाँको विषयमा के भन्न चाहनुहुन्छ?
उहाँलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर मैले अस्ति पनि भनिसकेको छु, होइन, नाबालिग।
इनिसा विक सबै नाबालक हुन् नि त, माइनरको केस हो यो।
र अर्को कुरा, आज इनिसा विक, अस्ति निर्मला पन्तका हत्याराहरू अहिले पनि घुमिरहेका छन्। आज निर्मला पन्तका हत्यारालाई कारवाही भइदिएको भए अहिले इनिसा विकमाथि यो घटना नहुन सक्थ्यो, होइन?
भनेपछि निर्मला र इनिसालाई न्याय पाउँछन्?
किनभने त्यो न्याय पाउनका लागि त अहिले जनताले जनमत परिवर्तन गरेका छन् र नयाँ आएको सरकारले पनि त्यसलाई कारवाही गरोस्, निर्मलाका हत्यारालाई खोजोस्। खोज्ने कुरामा काहीँ यदि साथ दिनुपर्ने आवश्यकता ठहरिन्छ भनेपछि त्यहाँ हामी तयार छौँ।
भनेपछि अबको सरकारबाट नेपाली जनताले आश राख्ने समृद्धिको यात्रामा भ्रष्टाचार अन्त्य हुन्छ देशमा दुई तिहाईको सरकार बनेपछि।
अब यो चाहिँ अब यो सरकार बनिसकेपछि 6 महिनापछिको प्रश्न हो। अहिले सरकार जनताले दिएका छन्, जनतालाई धन्यवाद दिने हो र नयाँ सरकार स्थायी बनेको पहिलोपटक बन्दैछ धेरै लामो समय पछाडि, त्यसका लागि हामीले शुभकामना दिनुपर्छ र साथ दिनुपर्छ।
मिडियाहरू त्यहाँ छ हौ। भनेपछि जुम्लामा स्याउ र अब जडीबुटीको बजारीकरणमा समस्या हुने भएन, फेरि ज्ञानेन्द्र शाहीको उदय त भयो नि।
होइन, मेरो त भयो, तर सरकारमा हुन्छु कि हुन्न, तर भएन भने खबरदारी छोडिँदैन, संसदमा आवाज छोडिँदैन।
हस्, thank you.
हस्, धन्यवाद।
एउटा प्रश्न मात्रै गरौँ न, एउटा।
र संसारका सबै राष्ट्रवादीहरूलाई मेरो अपिल के छ भने, सबै राष्ट्रवादी सबै देशभक्तिहरूलाई के अपिल छ भने, तपाईँ सबै राष्ट्रवादी सबै देशभक्तिहरू कोही तपाईँको हतोत्साहित हुनु पर्दैन, कोही आत्तिनु पर्दैन।
यो त लाइट उता गरौँ
विविधताभित्रको एकाताका देश, पहिला देश त्यसपछि पार्टी। फेरि पठाउनु भएको छ। उहाँको आशा र भरोसालाई टुट्न नदिने र उहाँको विश्वासलाई टुट्न नदिने चाहिँ मेरो कर्तव्य हो।
होइन, हिजो चुनाव जित्नुभन्दा अगाडि हारे पनि जुम्लैबाट हार्छु भनेर भन्नुभएको थियो, तर जुम्ली जनताले त तपाईँलाई न्याय गरे नि।
तपाईँको अलिक पछाडि गऱ्यो भने देखिन्छ कि यो
यसका लागि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु म, र अरू कुरा केही छैन। उहाँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँ सबैलाई पनि धन्यवाद छ, जसले जहाँ जहाँबाट साथ र सहयोग गर्नुभयो, तपाईँहरू सबै सहयोगी हुनुहुन्छ। मैले अस्ति नै भनिसकेँ, हामी साझा व्यक्ति हो, किनभने सांसद भनेको सार्वजनिक पद हो। यहाँ कुनै पार्टी, कुनै दल, कुनै व्यक्ति रहे चुनाव लड्नभन्दा अगाडि हामी त दलगत रूपमा हुन्छौँ। चुनाव चिन्ह त लिनुपर्ने हाम्रो संवैधानिक बाध्यता छ, तर चुनाव पछाडि हामी साझा हो सबै।
भनेपछि अब तपाईँ संसदमा प्रतिपक्षको भूमिका खेल्नुहुन्छ कि सत्तामै जानुहुन्छ?
होइन, अहिलेसम्म हामीले प्रतिपक्षमै बस्ने, हामीलाई जनताले जुन प्रतिपक्षमा बस्ने जनमत दिनुभएको छ, सरकारमा जाने जनमत दिनुभएको छैन, त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ। र जनताको जनमतभन्दा ठुलो संसारमा केही पनि छैन र प्रजातन्त्रमा सबभन्दा ठुलो कुरो जनताको जनमत हो। त्यो जनमतलाई हामी सबैले स्वीकार्नुपर्छ।
होइन, राप्रपाबाट त जनताले धेरै आश गरेका थिए ज्ञानेन्द्र शाहीले, तर त्यो आशा निराशामा कसरी बदलिन पुग्यो? तपाईँ मात्रै जित्ने स्थिति कसरी आइपुग्यो? आज तपाईँका अध्यक्षदेखि लिएर तमाम कार्यकर्ताहरू, तमाम उठेका प्रतिनिधिहरू हार्नुभयो।
यो चुनाव भन्ने कुरा के हो भने, चुनाव र परीक्षा एउटै हो। परीक्षामा सबै पास हुनुपर्छ भन्ने पनि छैन। एकपटक फेल हुँदैमा फेरि सधैँ फेल भइन्छ भन्ने पनि हुँदैन। त्यो भए यो चुनाव हो।
तपाईँको मोबाइल
चुनावमा हार पनि हुन्छ, जित पनि हुन्छ।
तपाईँको हात चाहिँ अलिक उता गर्नु, यो हात
जित्दैमा ओहो के के नभयो भनेर मात्तिनुपर्ने पनि कुनै आवश्यकता छैन।
यो हात यो मिडल
हार्दैमा चिन्ता हुनुपर्ने आवश्यकता छैन, किनभने हामीले आफ्ना कमजोरीहरू होलान्।
ब्रदर, यो अगाडि अगाडि आयो क्या यो हात यार ब्रो यार,
हो, हामीले के कमजोरी गऱ्यौँ त, त्यो कमजोरी हामीले जनता आफ्ना कमजोरी सुधार्न सकेनौँ कि, त्यो चाहिँ हामीले आफैले आत्मसमीक्षा गर्ने बेला भएको छ।
कस्तो ठाडो खिच्ने यो त यो आइरहेछ त अनि।
यसबाट झन् हामीले थप पाठ सिकेर जनताको सेवामा अझ लाग्नुपर्ने अवस्था देखिन्छ। बाँकी कुरा संसदमा गरौँ। हस्, जय
होइन, राजसभालाई
होइन,
राष्ट्रवाद, जय नेपाल।
तपाईँको सरकारको सहयोग हुन्छ हुँदैन, तपाईँको अथवा पार्टीको सहयोग हुन्छ हुँदैन संसदमा जाँदै गर्दा?
अब राष्ट्रपाले आफै बहुमत ल्याएको छन्। बहुमत ल्याइसकेपछि होइन, दुई तिहाईको सहयोगमा उहाँले संविधान संशोधन गर्न चाहनुहुन्छ भने हाम्रो साथ हुन्छ।
दुई तिहाई पुऱ्याउन त सहयोग चाहिन्छ नि।
प्रदेश संरचना खारेज गर्नुहुन्छ भने हाम्रो 5 जना सांसद लगेर उहाँलाई गाभिदिन्छु, पुर्याइदिन्छु दुई तिहाई। यदि उहाँले हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य सबै धर्मलाई समान हुने गरेर, कसैलाई असमान नहुने गरेर हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गरेर संविधान संशोधन गर्नुहुन्छ भने हाम्रो साथ हुन्छ। र अर्को कुरा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा उहाँहरू जानुहुन्छ, संविधान संशोधन गर्नुहुन्छ भने उहाँको जुन सिट पुगेको छैन त्यो सिट राप्रपा थप्न तयार छ, तर उहाँले संविधान संशोधन गर्न उहाँहरू तयार हुनुपर्छ।